व्यापार बिजनेस घट्यो, टेन्सन नलिनुहोस्। आफ्नो व्यापार बढाउनका लागि अब नयाँ नयाँ न्युज नेपालमा विज्ञापन दिनुहोस्। विस्तृत जानकारीको लागि फोन गर्नुहोस्।
फर्स्टको चाहिँ त्यो बाटैमा भेट भयो रहेछौ काले कालेवाला भिडियोदेखि भएको हो।
कसैले भन्नुहुन्छ, कसैले हेरी मात्र रहनुहुन्छ, हामी आफै बुझ्छौँ ए चिन्नु हुँदो रहेछ भनेर।
को जेठी को कान्छी भनेर छुट्याउनै गाह्रो हुन्छ। कति समयको डिफ्रेन्स हो दिदीको बहिनीको?
एकचोटि फेरि भनिदिनु। झुक्किन त धेरै झुक्किन्छन् मान्छेहरू।
सानोमा चाहिँ एकदमै सेम थियौँ हामी, एकदमै सेम थियौँ, लाइक लुगाहरू पनि हामीलाई सेम लगाइदिनुहुन्थ्यो।
1 2 3। गाजलु ती आँखा मेरा आँखा बिच नानी, त्यही नानीमा सलबलाउँदै बस्छौ तिमी पनि। हो कहीँ कतै अब जस्तो ट्विन्स नैसँग बिहे गरेर जाने त छैन नि इच्छा?
यो 5 मिनटले जेठी, यसको चाँडो बिहे
5 मिनट अगाडि गरिदिने।
होइन, यसको अगाडि हुन्छ, त्यसपछि मेरो।
मन त सबै नै पर्छ, झट्ट हेर्दा मनपर्छ। रेशमा घिमिरे।
1 2 3 स्टार्ट। है झगडा कतिको पर्छ याद छ झगडा गरेको अहिलेसम्म?
भर्खर घरबाट आउँदै भएको।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला।
नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।
नमस्कार अनि स्वागत छ तपाई नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। म शिशिर भण्डारी अर्को भिडियोको साथमा उपस्थित भएको छु। आदरणीय दर्शकवृन्दहरू, यो भिडियो निकै नै महत्त्वपूर्ण, निकै नै रोचक बन्ला जस्तो लागिरहेछ। किन भन्दाखेरि तपाईँहरूले निकै नै मन पराउनु भएको, टिकटकमा निकै नै चर्चा र भाइरलमा रहनुभएको दुईजना दिदीबहिनी हुनुहुन्छ र उहाँ जुम्ल्याहा दिदीबहिनी हुनुहुन्छ। उहाँहरूसँग कुराकानी गर्छौँ। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ लाइक गर्नुहोला र चाहिँ कमेन्ट पनि गर्नुहोला, कस्तो लाग्छ आजको इन्टरभ्यू, पुरा इन्टरभ्यू हेरेर साथ दिनुहोला भन्न चाहन्छु। म स्वागत गर्छु प्रिज्मा खतिवडा र प्रिन्सी खतिवडालाई।
नमस्कार, नमस्ते।
thank you,
अब को प्रिज्मा को प्रिन्सी भनेर मैले अहिले नै बिर्सेँ, फेरि अघि सोधेको थिएँ, हजुरहरूले भन्नुहोला।
म प्रिज्मा, म प्रिन्सी।
के
अहिले एकछिनमा फेरि सोध्छौँ।
सम्झिनु भयो कि भएन भनेर है। ठिक छ, मलाई गाह्रो हुन्छ तपाईँहरू, मैले त दुइटै गेस नै बिगारेँ नि अघि होइन, जेठी कान्छी पनि बिगारेँ, प्रिज्मा र प्रिन्सी पनि बिगारेँ है।
जेठी कान्छी पनि।
ल ठिक छ, पढाइ गरिरहनु भएको छ नि त? कतिमा पढ्नुहुन्छ दुवैजना एउटै फ्याकल्टी क्लास?
होइन, म बिएचएम थर्ड सेमिस्टर, अनि
हजुर,
अनि मैले चाहिँ diploma in airport ground operation गर्दैछु। मेरो ट्रेनिङ सकेर अहिले इन्टर्नसिप स्टार्ट हुँदैछ।
यो आफ्नै रोजाइको पढाइ हो कि?
हजुर, आफ्नै इन्ट्रेस्टको।
ठिक छ। टिकटकमा निकै नै चर्चामा हुनुहुन्छ तपाईँलाई, नेपालमा मात्रै होइन विदेशमा पनि धेरैले चिन्नुहुन्छ। अब कसरी चिन्नुहुन्छ अथवा चाहिँ मनमा कसरी बसाल्नु भएको छ थाहा भएन, यद्यपि तपाईँहरू हुन्छ नि उहाँहरूको लाइक होइन, उहाँहरूको माया प्राप्त गर्न सफल हुनुभएको छ है। कसरी टिकटक मोह लाग्यो, कसरी टिकटक खोल्ने प्लानिङ आयो होइन, अनि तपाईँहरूको एक्टिङ लेभल पनि अर्कै छ, म त्यो विषयमा पनि सोध्छु।
कस्तो भयो भने पहिला त यतिकै हाम्रो थियो होइन, दुवैजनाको अकाउन्ट थियो छुट्टा छुट्टै। अनि दिदीले भन्थे हामीलाई बना भिडियो बनाऊ, ट्विन्सको कतिले बनाउँछन्, राम्रो हुन्छ ट्विन्सको बनाउँदा भन्थे। अब इन्ट्रेस्टै थिएन
खासै इन्ट्रेस्ट चाहिँ लाग्दैन थियो, तर पहिला एकचोटि डबस्म्यास थियो नि, त्यसमा चाहिँ अलि हल्का फुल्का हल्का फुल्का बनाइन्थ्यो। तर त्यसपछि अनि अब टिकटक भएपछि अकाउन्ट मात्र थियो, जस्ट अरूको मात्र हेरिन्थ्यो। अनि जे होस् आइसा दिदीले चाहिँ बनाऊ न, ट्विन्सको कति धेरै भिडियोहरू आउँछ, राम्रो हुन्छ भनेर भन्थ्यो। अनि खासै इन्ट्रेस्ट चाहिँ लाग्दैन थियो।
अनि एक दिन हामीले ल नि त बनाऊँ भनेर एउटा भिडियो बनायौँ। अनि भोलि दुई दिनपछि होला पुरा हुन्छ नि लाइक्सहरू बढ्दै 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 गयो कि। अनि त्यो एउटा हाम्रो लागि के भन्छ त्यसलाई,
स्टार्ट चाहिँ त्यहाँबाट भएको हाम्रो। लाइक फर्स्टको चाहिँ त्यो बाटैमा भेट भयो रहेछौ काले कालेवाला भिडियोदेखि भएको हो।
त्यो नै भाइरल भइदियो।
त्यहीदेखि हाम्रो यो फलोवर्सहरू बढ्न थाल्नुभयो। अनि त्यसपछि बलिउड सङहरूमा पनि हामीले गर्न थाल्यौँ। त्यसपछि हाम्रो म्याक्सिमम् चाहिँ इन्डियाबाट हुनुहुन्छ फलोवर्सहरू, इन्डिया भयो, अनि यता हाम्रो दुबई कतारहरू भयो, धेरै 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 सुनिन्छ जे होस्। अनि उताको फ्यानहरूले पनि मेसेज गर्नुहुन्छ कि love from यो, लभ फ्रम यो कन्ट्री भनेर मेसेज गरिरहनुहुन्छ। अनि हाम्रो सरहरूले पनि, लाइक मेरो सरले पनि भन्नुहुन्थ्यो, राकेश सरले, के भन्छ म यहाँ गएको थिएँ टुरमा, अनि के भन्छ त्यहाँ पनि मलाई भिडियो देखाएर यो ट्विन्स त कस्तो राम्रो लाग्छ भनेर भन्नुहुन्थ्यो। अनि यो त मेरो स्टुडेन्ट हो भन्नुहुन्थ्यो अरे कि सरले। अनि जे होस् धेरैजनाको धेरै कन्ट्रीबाट माया पायौँ।
अहिले चाहिँ दुवैजनाको एउटै अकाउन्ट छ, छुट्टा छुट्टै पनि देखेको छु मैले।
होइन, यस्तो हो, खासमा मेरो प्रिन्सी खतिवडाबाट अकाउन्ट थियो, अनि ट्विनी गर्ल्स बनाइदिएको।
त्यसैले हामीले ट्विनी गर्ल्स बनाएको।
कति छ अहिले फलोवर्स?
अहिले 1.3 मिलियन।
के छ तपाईँहरूलाई त अब बाटोमा हिँड्दा पनि यसरी म्युजिकलीको भनेर चिन्न थाल्नु भइसक्यो।
हजुर हजुर, चिन्नुहुन्छ, धेरैले चिन्नुहुन्छ। जे होस् बाटोमा अब कसैले भन्नुहुन्छ, कसैले हेरी मात्र रहनुहुन्छ, हामी आफै बुझ्छौँ ए चिन्नु हुँदो रहेछ भनेर।
ओके, जे होस् यो कस्तो हुँदो रहेछ जस्तो हुन्छ नि, टिकटक भनेको त न मुभी न म्युजिक भिडियो होइन, अर्को खालको यो पपुलारिटी भयो तपाईँहरूको, अनि कस्तो फिल हुँदो रहेछ?
एकदमै छुट्टै, अब लाइक कहिले सोचा पनि थिएन हाम्रो यति धेरै फलोवर्स हुनुहुन्छ भनेर।
यति धेरैजनाले चिन्नुहुन्छ भनेर।
जे होस् चिन्यौँ। अब अरू बेला त्यही अब हाम्रै त्यही चाबेलभरिमा मात्र यसो कहिलेकाहीँ जाने पसलहरूमा चिन्नुहुन्छ भने अहिले लाइक बसमा चढ्दाखेरि भयो, बस स्ट्यान्डमा गाडी कुर्दाखेरि भयो, सबै ठाउँमा के। अब अस्ति प्रिजमा टुर गएँ पोखरा, अब त्यहाँ पनि पुरै चिनेर फोटोसोटो खिच्नु भयो अरे भनेर भन्दै थिएँ। अनि जे होस् अब म पनि काहीँ काहीँ जाँदाखेरि हुन्छ नि म्याक्सिममले चिन्नुहुन्छ कि। अब त्यो त हामी ट्विन्स मात्र हुन्छ नि, अब चाबेलमा मात्र चिनिनु र होल उसमा चिनिनुमा धेरै फरक छ नि त। अनि एकदमै
तपाईँहरूलाई मैले पनि तपाईँहरूलाई चिनेर म्यासेज पर्सनल गरेँ, त्यसपछि तपाईँहरूको नम्बर मागेँ, अनि अन्तर्वार्ताको यो आज हामी भेटमा छौँ होइन त, भनेपछि म पनि तपाईँहरूको फ्यान हो एक हिसाबले, र चाहिँ खुसी लाग्यो। अब दिदीको बहिनीको
एकचोटि फेरि भनिदिनु।
आज एकदम गाह्रो नै मलाई, मैले हुन त तिमीले दाजुभाइसँग नि इन्टरभ्यू लिएको थिएँ अस्ति पोखरामा गएर होइन, अनि मलाई तपाईँहरू चाहिँ त्यस्तो लाग्दैन क्या भन्दा नि को जेठी को कान्छी भनेर छुट्याउनै गाह्रो हुन्छ। कति समयको डिफ्रेन्स हो?
5 मिनट
5 मिनटको। अनि 5 मिनटमा त के हुन्छ भन्छ यहाँ मान्छेहरू, जस्तै भनौँ न आमिर खान अहिले 45-50 वर्षको भइसक्नु, उहाँ त्यस्तो लाग्नुहुन्न होइन, त्यो हुन्छ नि त।
एकचोटि फेरि गेस गरिदिइहाल्नु न।
फेरि भन्नु न, भर्खरै होला हामीले दिदी बहिनी भने
भर्खरै 2, 4, 4, 5 मिनट भयो।
उहाँ दिदी
ओ
होइन।
होइन, तपाईँ 5 मिनटको दिदी है।
हजुर,
कस्तो फिल हुन्छ जस्तो ट्विन्स हुँदाको रमाइलो चाहिँ के हुँदो रहेछ, अनि झुक्किने ओर्ने यताउति कस्तो हुँदो रहेछ मान्छेहरू?
झुकिन त धेरै झुकिन्छन् मान्छेहरू।
सानोमा चाहिँ एकदमै सेम थियौँ हामी, एकदमै सेम थियौँ, लाइक लुगाहरू पनि हामीलाई सेम लगाइदिनुहुन्थ्यो। पछि अलिक बुझ्ने हुँदै गएपछि सेम लुगा त नलाउने,
मान्छेहरूले हेर्दाखेरि ला कस्तो मलाई त कस्तो
कस्तो हेरिराख्यो भनेर त्यो अकवर्ड लाग्ने। अनि त्यसपछि अनि लुगा लाउन थालेनौँ कि सेम ड्रेसहरू लाएनौँ सेम। अब त्यही कलेज युनिफर्महरू त सेम भइहाल्ने भयो। अनि त्यसमा देख्दा चाहिँ अब स्कुल युनिफर्महरूमा चाहिँ अब चिन्नुहुन्थ्यो, ट्विन्स भन्नुहुन्थ्यो होइन। तर यसो बाहिरहरू जाँदा चाहिँ अह कहिले नै लाएनौँ।
स्कुलमा चाहिँ झुकिनुहुन्थ्यो टिचरहरू, झुकिनु नै हुन्थ्यो, को प्रिजमा को प्रिन्सी भन्नुहुन्थ्यो, झुकिनुहुन्थ्यो धेरैजना।
मम्मी बाबा त झुकिनु भएको
मम्मा बाबा त झुक्किनु भएन, म एकदमै काली थिएँ अरे, ऊ एकदमै गोरी थियो अरे, अनि झुक्किनु भएन।
अहिले चाहिँ दुवैजना गरिब हुनुहुन्छ।
अहिले ठिकै, ऊ अलिक ज्यादा गोरी छ।
मम्मीले के रमाइलो सुनाउनुहुन्छ तपाईँहरूको हुन्छ नि जन्मलाई लिएर, केही सुनाउनु होला नि त, अब तपाईँहरूलाई पनि उत्सुकता जाग्ला हामी कसरी चाहिँ जन्मेथ्यौँ अथवा दुईजना पाउँदा तपाईँलाई के भयो होला भनेर सोध्नुहुन्छ होला।
जे होस् के भन्छ हामी ट्विन्स थियौँ भन्ने चाहिँ ममलाई थाहा थिएन अरे होइन, मम बाबालाई भयौँ। अब दुःख भयो, दुःख भयो सुरुमा हुर्काउन ममलाई पनि धेरै नै दुःख भयो।
तर एकदम ज्ञानी थियौँ रे,
अब जम्ल्या प्लस the पनि अब 3 वर्षको ग्याप हो हामी र दिमा, अनि दिले पनि धेरै नै हुर्काएको हो हामीलाई। अनि त्यसपछि भन्नुहुन्छ ममले धेरै दुःख भयो तर तिमीहरू अलिक धेरै नै ज्ञानी थियौ,
अलि धेरै ज्ञानी थियौँ रे। अब दुधदानी दिनुहुन्थ्यो रे, अनि कोक्रामा सुतिरहन्थ्यौँ अरे दुवैजना।
त्यति धेरै ज्ञानी थियौँ।
त्यति बेला हिँड्नु भयो भने त फेरि अर्को दुईजना के अरे जुम्ल्या बुद्ध भइहाल्नुहुन्छ नि।
होइन जे होस् हामी रुने ओर्ने धेरै गर्दैनथ्यौँ अरे।
गर्दैन थियौँ।
भनेपछि हजुरको दिदी पनि हुनुहुन्छ?
हजुर, आइसा दी हुन्छ 3 वर्षले जेठी
हजुर हजुर,
3 दिदी बहिनी हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्न?
हामी नै दाजुभाइ, हामी नै
हामी नै दाजुभाइ, परिवारको लागि हामी नै तिन भाइ
3 भाइ।
तिन भाइ।
होइन। ओके, दिदी चाहिँ कतिको सिमिलर हुनुहुन्छ तपाईँहरूसँग?
उसको भन्दा मेरो फेससँग चाहिँ अलिअलि म्याच हुन्छ।
तर सँगै हिँड्यौँ भने ट्विन्स हौ भनेर नै भन्छ,
ऊ दिसँग छुट्टै हिँडी र म दिसँग छुट्टै हिँडेँ भने पनि ट्विन्स हो भन्नुहुन्छ।
भने पनि ट्विन्स हौ भनेर सोध्छ।
त्यस्तो त सेम छैन, त्यस्तो सिमिल्यारिटी छैन, तर पनि खै अब त्यो दिदीबहिनीको फेस आउने भएर होला सायद।
तर पनि अलि त
ओके, ल अब तपाईँहरू म्युजिकलीबाट टिकटकबाट चिनिनु भएको मान्छेहरू, मैले यहाँ टिकटक तपाईँलाई दुई चारवटा गर्न लाइनँ भने त म अन्याय हुन्छ यो अन्तर्वार्ताको होइन। तपाईँहरूलाई बेस्ट लाग्ने आफ्नो सुरुको पर्फर्मेन्स यहाँ चाहिँ गाएरै गर्नुपर्छ,
ए ओके,
ए हुन्छ।
यहाँ म्युजिक छैन नि।
गाउने चाहिँ को? हजुरले गाउनु न त।
ल हो र, के गीत भन्नु तपाईँहरूले धेरै प्र्याक्टिस गरेको?
हजुर। गाजलुती आँखा, फेरि हजुरलाई आउँदैन होला।
ए
आँखा मेरा आँखा बिचमा।
नानी यही नानीमा सलबलाउँदै बस्छौ तिमी पनि।
ल ल म गाइन्छु ल। ओके, 1 2 3 गरेर जाउँ है त। 1 2 3। गाजलुती आँखा मेरा आँखा बिच नानी, त्यही नानीमा सलबलाउँदै बस्छौ तिमी पनि। हो ल, प्र्याक्टिस कति गर्नुहुन्छ अगाडि? ल यो गर्ने भनेर
पहिला अलि धेरै नै टाइम लाग्थ्यो पहिला त बाफ्रे।
हामी 2 बजेदेखि स्टार्ट गर्थ्यौँ, हाम्रो भेटै हुँदैन। म बिहान 6 बजे कलेज जान्थेँ, 11 बजे आइपुग्छु। अनि प्रिज्माको 11 बजेदेखि स्टार्ट, ऊ 5 बजे 6 बजे शनिबारै हुन्थ्यो।
हाम्रो शनिबारै हुन्थ्यो। अनि पहिला त एकदमै धेरै टाइम लाग्ने, लाइक कति लाग्थ्यो हामीलाई,
2 बजीदेखि सुरु गऱ्यौँ भने 5 बज्थ्यो।
5 बज्थ्यो।
अब 5 बजे पुरै अँध्यारो ब्लर आउँथ्यो, अनि त्यसपछि गर्नै मिल्दैन थियो।
प्र्याक्टिस गर्दा होइन आफू चाहिँ हुन्छ नि टेक पनि खाइन्थ्यो होला।
खाइन्थ्यो सुरु सुरुमा त 10, 12 टेक्स हुन्थ्यो।
अब त्यो त धेरै पहिला पहिला खाइन्थ्यो, अहिले त लाइक अहिले त 2-3 मै हुन्छ, अलिक बानी भइसक्यो।
अहिले
कमेन्टहरू तपाईँहरूलाई कस्तो कस्तो आउँछ भन्नाले हुन्छ नि, पक्कै मजाको रमाइलो आउँछ सबै नै जस्तो लाग्छ होइन। अनि तैपनि चाहिँ के के कुराहरू जिज्ञासा गर्नुहुन्छ, के के कुराहरू भन्नुहुन्छ
सुरु सुरुमा चाहिँ धेरै राम्रो, लाइक हामी अब मेन त ट्विन्स भयौँ होइन, त्यही भएर पनि अलिक हाइलाइट भयौँ। अनि जे होस् जोडी राम्रो छ। अनि अझ हामी डुएट गर्ने भनेको एक अमर अमृतजी हुनुहुन्छ नि त, उहाँहरूसँग पनि मन पराउनुहुन्थ्यो, धेरै मन पराउनुहुन्थ्यो। अनि खासै चाहिँ गर्न पाएको छैन उहाँहरूसँग। अनि हामी दुईजनाकोमा चाहिँ कमेन्ट आउँथ्यो अब यस्तै नाइस होइन, लभ you जोडी।
राम्रो छ, दुईजनाको जोडी कहिले नटुटोस्।
अनि हाम्रो मेन भनेको चाहिँ टाइमिङ, हाम्रो टाइमिङ एकदमै राम्रो छ होइन। अब पहिला अब स्कुलहरूमा पनि डान्स पर्फर्म
डान्सहरू गर्दाखेरि हुन्छ नि मिरर डान्स भन्थ्यो कि
हामीलाई सरहरूले पनि भन्नुहुन्थ्यो तिमीहरू बरु मिरर डान्स गर भनेर भन्नुहुन्थ्यो कि, सजेस्ट गर्नुहुन्थ्यो।
हाम्रो लाइक हातको मुभमेन्टदेखि लिएर हर होइन एउटै नै हुन्थ्यो हाम्रो। अनि त्यो एउटा प्लस पोइन्ट थियो। अनि एकदमै टाइमिङहरू मन पराउने,
टाइमिङहरू चाहिँ एकदमै पर्फेक्ट हुन्छ तिमीहरू दुईजनाको भन्नुहुन्छ।
यो जोडी कहिले नटुटोस् त्यस्तै।
नटुटोस्।
भनेर चाहिँ कमेन्ट आउँछ है।
हजुर हजुर।
मन पराउने हुन्छ नि त्यो खालको कमेन्ट पनि आउँछ होला होइन।
हजुर आउँछ, हजुर आउँछ।
कोही कतै हुन्छ नि जुडुवा भाइहरूले त कमेन्ट गर्नुहुन्न नि?
ए होइन, हुन्छ हुन्छ, हामी पनि ट्विन्स हो, डुएट गर्नुहोस्।
हामीसँग नि डुएट गर्नुहोस् यता त्यता चाहिँ भन्नुहुन्छ।
हजुर। उहाँ पाकिस्तानको हुनुहुन्छ, इन्डियाहरूको ट्विन्सहरूले पनि मेसेज गरिरहनु भएको हुन्छ।
ए ल ठिक छ। तपाईँहरू सँगै अध्ययन चाहिँ स्कुल लेभल गर्नुभयो नि?
प्लस 2सम्म गऱ्यौँ।
प्लस 2सम्म गऱ्यौँ।
हजुर,
हजुर
ओके। कहीँ कतै अब जस्तो ट्विन्स नै सँग बिहे गरेर जाने त छैन नि इच्छा?
छैन त्यस्तो चाहिँ हामी पहिले नबस्ने, अब तँलाई यत्रो बेरसम्म झेल्यो, अब बिहे गरेपछि नझेल्ने,
हामी पहिल्यैदेखि भन्थ्यौँ हामी ट्विन्ससँग त हामी पहिल्यैदेखि सबले भन्थे एकै लगनमा बिहे गर्नु राम्रो हुन्छ, तर हामीलाई हामी त नजाने है एउटै घरमा भन्थ्यौँ।
एउटै मण्डपमा गर्नु भन्नुहुन्थ्यो।
एउटै घरमा एकै लगन त बिहे गर्न मिल्यो। मम्मीहरूको सोचाइ पनि त्यही होला सायद,
छैन, यो 5 मिनटले जेठी यसको चाँडो बिहे गर्छ
त्यस्तो त भन्नुभएको छैन,
5 मिनट अगाडि गरिदिने
होइन, यसको अगाडि हुन्छ त्यसपछि मेरो।
तर एउटै घरमा चाहिँ नगर्ने।
नगर्ने। अब कोही जुम्ल्याले आश गरेका छन् भने सकियो, कथा सकियो है।
हजुर
हजुर।
भनेपछि सर्कलमा, साथी सर्कलमा चाहिँ कस्तो रेस्पोन्स आउँछ तपाईँहरूलाई?
ए एकदमै, मेरो त कलेजभरि एकदमै हुन्छ नि, राम्रो छ गरिरह हुन्छ नि,
चर्चा छ
एकदम सपोर्टिभ के।
सपोर्टिभ, सबै मेरो फ्रेन्डहरू एकदमै सपोर्टिभ।
तपाईँलाई आफूहरूलाई दुवैजनालाई मनपर्ने, अघि पर्सनल पनि होला हुन त होइन, टिकटक युजरहरू जसले चाहिँ टिकटकमा राम्रो फ्यान फलोवर्स बनाउनु भएको छ, भिडियो बनाउनु भएको छ, तपाईँलाई चाहिँ को मनपर्छ?
मलाई नेपालको मन त सबै नै पर्छ, झट्ट हेर्दा मनपर्छ।
नेपालको भनौँ न,
रेशमा घिमिरे जीको पनि एकदमै मन पर्थ्यो मलाई, पहिल्यैदेखि हेरिरहन्थेँ, एक्सप्रेसन्सहरू सबै एकदम राम्रो लाग्थ्यो।
लाइक हानिहाल्नुहुन्थ्यो होइन।
हजुर हजुर, एकदम एकदम।
अरू केटातिर
अमृत अमर।
हजुरलाई?
मलाई चाहिँ एकजना हुन्छ प्रतीक उप्रेती। हजुर नेपालको लाइक सुरुमा हेर्ने बित्तिकै क्युट लागेको थियो, अनि लाइक क्रस भनौँ न। अनि मैले डुएट पनि गरेको थिएँ, पोस्ट पनि गरेको छु इन्स्टामा अलिअलि मनपर्छ जे होस्। तर अरू त सबैजनाको राम्रो नै हुन्छ, सबैजनाको राम्रो हुन्छ जे होस्। अरूबाटै हेरेर पनि हामीले सिकेको के एक्सप्रेसनहरू भयो सबैजनाबाट। हाम्रो मन्जिल हुनुभयो, अनि रेशमा घिमिरे, दिव्या सापकोटा।
करोडौँजनाले हेरेको होला है तपाईँहरूलाई जस्तो लाग्छ मलाई त। जस्तो भने तपाईँहरूको थोरै एउटा भिडियो क्लिपलाई काटेर युट्युबमा राख्दा पनि त्यहाँ 7-8 लाख भ्युज त्यसरी भ्युज गएको छ कि होइन त?
हजुर।
त्यही त अहिले पनि थाहा थिएन युट्युबमा पनि अपलोड छ भनेर।
हामीले एक दिन युट्युब खोलेको प्रिज्मा प्रिन्सेस भिडियो भनेर गरेको एउटा मात्र थिएन कि हजारै थियो, तर हामीले गरेको चाहिँ भिडियो त्यो अपलोड गरे होइन, अरू अरूले नै गर्नुभएको।
तपाईँहरूले गरेको होइन, त्यही त
हजुर
होइन,
उहाँहरूले कतिपय तपाईँहरूको थम्बनेल हुँदा नि भित्र तपाईँहरूको एउटा मात्रै भिडियो हुन्छ, अरू अरूको हुन्छ, तर यद्यपि तपाईँहरूको नामले भ्यू गइरहेछ क्या त्यहाँ
हजुर हजुर
हजुर सायद
है।
हजुर।
अनि तपाईँहरूले कति ग्यापमा टिकटक बनाउनुहुन्छ?
हाम्रो ग्याप धेरै नै हुन्छ पहिला पहिला,
हामी बनायौँ भने चाहिँ अब लाइक शनिबार नै भ्याउँछौँ दुवैजना भनेर दिनमा 3-4 वटा बनायो अनि टाइम टाइममा अनि पोस्ट गर्दै गयो।
अनि एकैचोटि 3-4 वटा बनाएर राख्छौँ। हजुर पोस्ट गर्यो।
ल अर्को फेभरेट तपाईँहरूको कुन? कब मैंने सुना था भने
कब मैंने ये सोचा था।
याद छ भने है, अब नत्र भने याद भएको अर्को कुनै स्टेप याद भएको
ए कब मैंने यसो छ याद छ, थोरै प्र्याक्टिस गर्नुपर्छ।
हजुरलाई कन्फ्युज भयो?
ल केही छैन, अर्को नेपालीमा गरौँ न त।
नेपालीमा गरौँ ल।
कुन
हजुर एउटा भनिदिनुहोस् न।
मलाई त हजुरले प्र्याक्टिस गरेको हुनु पऱ्यो नि त।
त्यही त एउटा गीत म त यादै भएन।
मैले यो गाजलुवाला पनि हेरेँ, तपाईँहरूको धेरै हेरेको छु, यद्यपि त्यो ठ्याक्कै अहिले भन्न चाहिँ याद आइरहेको।
ए हाम्रो हामी भाइरल भएको गीत
कुन बाटैमा भेट भयो? ल बाटैमा भेट भयो।
ल
ल
आउँछ है होइन हजुरलाई?
हजुर पनि गाउनु, म पनि गाउँछु है।
हस् हस् हस्।
1 2 3 स्टार्ट।
बाटैमा भेट भयो रहेछौ काले काले, बाटैमा भेट भयो रहेछौ काले काले, बोकी चोरी लाउन माया गाली गर्छन् बाले, आहा सलाम छ।
लुकी चोरी यति नै थियो।
यति
कस्तो मजालाई यति यति गर्नु त विथआउट गाना।
हो यही गीतमा
यहीमा
1 2 3 स्टार्ट।
1 2 3 स्टार्ट है। टिकटकमै रमाइरहने, फलोवर्स कमाइरहने अथवा माया कमाइरहने हो कि अथवा केही म्युजिक भिडियोहरू यतातिर पनि रहर छ हजुरहरूलाई, चाहना छ?
लाई चाहना त छ, अब अफर आयो भने।
Offer राम्रो राम्रो अफर आयो भने चाहिँ हेरौँ, सोचौँ।
हजुर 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 हजुर
उनीहरूले मोडलिङ गर्ने, एक्ट्रेस बन्ने त चाहना छ कि छैन?
त्यो चाहिँ अहिले अलिक छैन नै भनौँ, छैन
अहिले चाहिँ छैन।
होइन, तर अब बिस्तारै हेरौँ।
अहिले हाललाई चाहिँ सोच छैन, अब के हुन्छ।
को एक्ट्रेस मनपर्छ तपाईँलाई नेपालको?
नेपालको प्रियङ्का कार्की।
प्रियङ्का कार्की।
दुवैजनालाई है।
हजुर हजुर एकदमै।
कतिको तपाईँहरूको रोजाइहरू मिल्छ? बानी व्यवहारहरू पनि थाहा हुन्छ नि त, कतिपय खानेकुराहरूमा पनि हुन्छ नि, कतिपयको मन मिल्दैन।
खानेकुरामा हामी कहिले नै न्याकनुक चाहिँ गरेनौँ, कहिले सानैदेखि नै गरेनौँ।
झन्डै झन्डै एउटै हुन्छ हामी दुईजनाको खाने त। अब त्यो गीतहरूको गीत म्युजिकको चोइसहरू चाहिँ अलिक फरक पर्छ।
म्युजिकको चोइस चाहिँ अलिकति अलिअलि फरक छ। मलाई चाहिँ एकदमै बलिउडको हुन्छ नि
सेन्टी सेन्टी टाइपको गीतहरू मनपर्छ उसलाई, अनि मलाई चाहिँ अलिक खासै मन पर्दैन।
त्यस्तो, तर अरू चाहिँ म्याक्सिमम् म्याच हुन्छ यही सङमा चाहिँ, सङ चोइसमा चाहिँ अलिकति
हुन त परिस्थिति अनुसार सेन्टी मनपर्ने पनि हुन्छ होला नि, उता कतै लभमा परिरहेछ कि दिदीबहिनी, त्यो पनि बुझ्नु पऱ्यो।
त्यस्तो त होइन, उसलाई खोइ सानैदेखि एकदम सेन्टी सेन्टी टाइपको गीत सुन्थेँ कि, अनि मलाई चाहिँ के सुने कि यस्तो गीत भनेर भन्थेँ, तर उसलाई त्यस्तै त्यस्तै मनपर्थ्यो त्यही गीत।
सानैदेखि
5 मिनट चाँडो भएन भनेर सेन्टीतिर गयो कि
हुनसक्छ।
हुनसक्छ।
दिदी भएन भनेर कहिलेकाहीँ के गर्नुहुन्छ उहाँले? दिदी भएको हैकम जमाउनुहुन्छ
कति धेरै कति धेरै।
अब होइन होइन, म दिदी भए पनि ऊ दिदी हो कि एकदम
हो? भन्न खोजे उहाँले चाहिँ तपाईँलाई पेल्नुहुन्छ कि?
होइन, त्यस्तो नि पेल्दिनँ म।
एकदम एकदम एकदम।
झगडा कतिको पर्छ याद छ झगडा गरेको अहिलेसम्म?
भर्खर घरबाट आउँदै भएको
ए हो,
बाटोमा नि हुन्छ, हिँड्दा हिँड्दै नि हुन्छ।
भइ नै रहन्छ
हामी दुईजना सँगै भयौँ कि एकछिन एकछिन झगडा भइरहन्छ, तर त्यति धेरै टाइमको लागि।
नट त्यो कुटाकुटवाला त कहिले नि भएन।
डिस्कसन होइन, त्यो अलिकति मुख मगाउनेवाला।
हजुर सानोमा चाहिँ भयो, सानोमा त अति धेरै भयो।
ठुलो भए लापै पर्थ्यो।
लापै पर्थ्यो।
अहिले चाहिँ झगडा परेर रिसाएको हुन्छ नि, यति अलि लङ ड्युरेसनसँग रिसाइयो भन्ने छ।
त्यस्तो त 10 मिनट्स।
धेरैमा 10 मिनट्स, अनि पछि प्रिजमा भनेर भन्यो, यो गर्न भन्यो, अनि फेरि सक्यो, रिस मऱ्यो।
अनि
मम्मी बाबाहरू पनि खुसी हुनुहुन्छ तपाईँहरूको पपुलारिटी देखेर?
हजुर एकदमै।
एकदम अब लाइक
पहिला पहिला भन्नुहुन्थ्यो कि यो के नक्कल गरिरहेको छ तिमीहरूले भनेर भन्नुहुन्थ्यो कि?
होइन होइन, भन्नुहुन्न त्यो, के अरे अझ अहिले एकदमै धेरै खुसी हुनुहुन्छ।
होइन भन्नु
जसले पनि हुन्छ नि तपाईँको छोरी होइन, तपाईँको छोरी होइन भन्नुहुन्छ। इभन हाम्रो रिलेटिभ्सले पनि के अरे ओहो भान्जीहरू त यस्तो हुनुभयो, भान्जीहरू उस्तो हुनुभयो भन्दा एकदम खुसी हुनुहुन्छ मम्मी ड्याडीले, प्राउड फिल गर्नुहुन्छ।
प्राउड फिल गर्नुहुन्छ त्यो होस्, जो सपोर्टिभ हुनुहुन्छ। अब नत्र त के गरे होला यस्तो भन्ने टाइपको हुन्छ नि त, अब कोही कोही हुनुहुन्छ होला, तर एकदमै सपोर्टिभ हुनुहुन्छ, गर भनेर भन्नुहुन्छ।
हाम्रो चाहिँ हुनुहुन्न, एकदम सपोर्टिभ हुनुहुन्छ, फ्यामिली सपोर्ट छ।
मैले एक्ट्रेस मात्रै सोधेँ, एक्टर चाहिँ तपाईँको बेस्ट कुन हो नेपालमा?
मेरो आर्यन सिग्देल,
सेम पहिल्यैदेखिको आर्यन सिग्देल।
पहिलेदेखि सानैदेखि आर्यन सिग्देल।
तैपनि अहिले त अरू धेरै एक्टरहरू आइसक्नु भएको छ नि।
म चाहिँ आयुष्मानजीको एक्टिङ चाहिँ एकदमै
आयुष्मानजी, प्रियङ्का कार्की आयुष्मानजी जोडी नै
जोडी नै मनपर्ने,
यो जोडीले त्यो जोडीलाई मन पर्छ।
फेभरेट हाम्रो।
मन परायो एकदमै।
ओके ठिक छ, ल अर्को टिकटक गर्ने। मलाई त तपाईँहरू टिकटक हेरेर धित मर्दैन हेर्नु, त्यहीँ हेरेर मर्दैन थिएँ, यहीँ हेर्न पाउँदा त म एकदमै खुसी छु।
अब एउटा बलिउड सङ कुन चाहिँ
हुन्छ।
कुनमा कब मैंने ये सोचा था
होइन? ए अँ
हो त्यो र यो ऐसे कैसे दे दूमा धेरै फलोवर्स आउनु।
ओके, मैले त्यो चाहिँ हेरेको थिएँ, कब मैंने सोचा था वाला चाहिँ हेरेको थिएँ। ल हजुरलाई आउँछ होइन त्यो?
आउँछ।
अझ कस्तो थियो सुरुमा? ए
मैंने ये सोचा था कब मैंने ये जाना था तुम इतने बदल जाओगे।
ए अँ मैले हुन्छ
ल गरौँ,
ल
हुन्छ।
1 2 3 गाउने।
हजुरलाई थाहा छ।
ल म नै गाउँछु। 1 2 3 गो।
कब मैंने ये सोचा था, कब मैंने ये जाना था, तुम इतने बदल जाओगे, तुम इतना मुझे चाहोगे, तुम इतना प्यार करोगे, तुम यूं इकरार करोगे, मेरे महबूब मेरे सनम।
यस्तै थियो।
हाम्रो क्यामेरा पनि फिदा भइरह होला आज त। क्यामेरा लुक्स चाहिँ खतरा हुन्छ है फेरि तपाईँहरूको, टक्क क्यामेरालाई हेरेर। अनि ड्रेस चयन पनि घरमा जे ड्रेसमा हुनुहुन्छ त्यसमा गर्नुहुन्छ कि त्यसको लागि अर्कै ड्रेस हुन्छ?
सुरुमा त सुरुको बाटैमा भेट भयो त हामीले लाइक नर्मल घरमै लाउने लुगा, अनि अर्को गाजलुतीहरू भयो।
नर्मल घरमै जस्तो थियो त्यस्तैमा गरे हो। अनि पछि पछि चाहिँ
सुरु सुरुमा चाहिँ नर्मल घर बस्तीमा, अनि त्यसपछि चाहिँ
अब धेरैले फलोवर गर्न थाल्यो भनेपछि त अलि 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 होइन
तर हामीसँग सेम ड्रेस चाहिँ एउटै छैन, एउटै नै छैन। अनि अलिक कलर म्याचिङवाला ड्रेस भइहाल्यो भने दुइटै मिलाएर चाहिँ लाउँछौँ कम्बाइन गरेर।
एकदमै राम्रो गर्दै जानु होला र चाहिँ आफ्नो पढाइलाई पनि मजाले रेगुलर अगाडि लानु होला। तपाईँहरूले राम्रो राम्रो फ्याकल्टी लिएर पढिरहनु भएको छ, राम्रो पढ्नु होला पनि। र तपाईँहरूलाई माया गर्ने अझै धेरै मान्छेहरूको जमात रहोस् यही भन्न चाहन्छौँ। हाम्रो लागि समय छुट्याइदिनु भयो, म नै ढिलो आएँ आज, तपाईँहरू कुरिरहनु भएको थियो मलाई, त्यसको लागि पनि सरी भन्छु। अन्तिममा के भन्नुहुन्छ आफूलाई माया गर्ने सबैको लागि?
यसरी नै माया गर्दै जानुहोस्। हामी धेरैभन्दा धेरै भिडियोहरू बनाउँदै जान्छौँ। हजुरहरूलाई जस्तो जस्तो मनपर्छ भन्दै जानुहोस्, हजुरहरू कमेन्ट गर्दै जानुहोस्। जस्तो हजुरहरूको खुसी नै हुन्छ नि हाम्रो लागि फर्स्ट प्रायोरिटी हुनेछ। Thank you so much.
Thank you so much यो सबै मायाको लागि। अनि हजुरहरूकै कारणले हो हामी धेरै भिडियोहरू बनाउनमा प्रेरित भएको, अनि त्यही भएर अब धेरै माया गरिदिनुहोस्, बाटोमा हेर्दा चाहिँ यसो बोलिदिनुहोस्, हेरी मात्र नहेरिदिनुहोस्।
ए
अलिकति अड फिल हुन्छ नि
हजुर हजुर, फेरि यस्तो हुन्छ कि ग्रुपमा बसिरहनु भएको
अभियसली
न, आफू बोल्न जानु भने जस्तो हुन्छ नि त।
हुन्छ। हजुर हजुर, अनि हेरिरहनुहुन्छ, अनि आफूलाई चाहिँ थाहा हुन्छ चिन्नु भएको हो कि जस्तो लाग्छ।
हजुर,
अनि फेरि अब कसरी आफै बोल्दा ए हामीले त हजुरले मलाई चिन्नु भएको हो भन्न पनि मिल्दैन।
मिलेन, समस्या मलाई पनि छ त्यस्तो। ओके, thank you तपाईँहरूलाई समयको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.
लास्टमा गीत पनि गाइदिनु हो कि कसैले गीत गाउनुहुन्छ? राम्रो स्वर कसको छ दुवैजनाले भन्नु
मेरो त छैन,
हो?
मेरो
यो त अलिअलि गीत गाउँथे।
ए उताबाट छैन भन्ने आएन। ल गीत गाइदिनु तपाईँलाई मनपर्ने गीत।
मलाई मनपर्ने गीत
टिकटकमा चाहिँ अब लिपसिङ मात्रै गरे भयो, यसमा चाहिँ गीतै गाउँदा चाहिँ कस्तो देखिँदो रहेछ?
सुन मेरे हम सफर, क्या तुझे इतनी सी भी खबर, कि तेरी सांस चलती जिधर, रहूंगी बस मैं ही वही उम्रभर। Sorry.
Thank you, thank you, thank you. र यो भिडियोलाई धेरैभन्दा धेरै लाइक, सेयर, कमेन्ट गरिदिनु होला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। तपाईँहरूको निकै नै मनपर्ने जोडीलाई आज हामीले प्रस्तुत गऱ्यौँ। राम्रो राम्रो कमेन्ट दिनुहोला। हस्त बिदा माग्छु। र मैले मेरो अर्को युट्युब च्यानल शिशिर भण्डारीको लिङ्क डिस्क्रिप्सनमा र कमेन्टमा पिन गरेर राखिदिएको छु, प्लिज त्यसलाई पनि सब्सक्राइब गर्नुहोला। नमस्ते।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला।
नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।